हेलो साथीहरू, सम्पूर्णलाई फेरि पनि लाहुरे युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सम्पूर्णमा नमस्कार, जय गोर्खा, राम राम, जय हरि भन्न चाहन्छु। साथीहरू, आज फेरि पनि एउटा भिडियो लिएर तपाईँहरूको सामु आएको छु। यो भिडियो चाहिँ के छ, के को बारेमा छ भन्ने कुरा चाहिँ तपाईँहरूले पक्कै पनि टाइटल हेरेर पनि चाल पाइसक्नुभयो साथीहरू। पक्कै पनि साथीहरू, आजको भिडियो चाहिँ धेरै स्पेसल हुनेवाला छ। किन स्पेसल हुनेवाला छ भन्दाखेरि जति पनि हाम्रो भूतपूर्व गोर्खाली है, इन्डियन आर्मीबाट रिटायर हुनुभएका हाम्रो भूतपूर्व पेन्सनर्स साथै उहाँको परिवारहरूको ECHS card मार्फत चाहिँ भारतको एकदमै राम्रो इम्प्यानल हस्पिटलमा ट्रिटमेन्ट कसरी गर्न सकिन्छ र त्यसको लागि प्रोसेस के छ है, त्यसको बारेमा चाहिँ एकदमै आज तपाईँहरूलाई म जानकारीमूलक या एकदमै महत्त्वपूर्ण भिडियो बनाइरहेको छु। सो एकदमै इम्पोर्टेन्ट छ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला साथीहरू। पक्कै पनि साथीहरू, हाम्रो नेपालमा खास गरी यो भिडियो चाहिँ नेपालवासी जति पनि भूतपूर्व पेन्सनर्सहरूको लागि हो। नेपालवासी भूतपूर्व पेन्सनर्सहरूको लागि मात्र नभएर यो चाहिँ हाम्रो इन्डियामा रहनुभएका जति पनि गोर्खाली दाजुभाइहरूको लागि पनि हो, उहाँहरूको लागि पनि लागू छ। यदि तपाईँहरूलाई यो जानकारी छैन भने चाहिँ तपाईँहरूको लागि चाहिँ जानकारी एकदमै यो इम्पोर्टेन्ट छ। आज चाहिँ म तपाईँहरूलाई जुन ECHS card है, सबैको पेन्सन जाँदाखेरि ECHS card बनेको छ, जुन ECHS card मार्फत चाहिँ सम्पूर्ण आफ्नो जो डिपेन्डेन्ट्सहरूलाई चाहिँ यदि कुनै पनि हैन बिमारी या नर्मल बिमारी लाग्छ भने त्यो कार्डले सजिलैसँगले ट्रिटमेन्ट गर्न सकिन्छ र आफ्नो पर्सनल एक पैसा खर्च हुँदैन। त्यसको बारेमा आज म कसरी चाहिँ अब जो इम्प्यानल हस्पिटल अहिले पुरै BH, CH र यो MHहरू लगायत RR हस्पिटलहरू छोडेर भारत सरकारले भूतपूर्व सैनिकहरू र उहाँका परिवारहरूलाई जो सिभिलमा भएको राम्रो राम्रो सिभिल हस्पिटलहरूमा चाहिँ इम्प्यानल गरिदिएको छ र भुपुले चाहेको खण्डमा त्यो सिभिल हस्पिटलमा रेफर गरेर चाहिँ ट्रिटमेन्ट गर्न सक्छ। आज कसरी चाहिँ सक्छ भन्ने विषयमा चाहिँ कसरी चाहिँ एउटा नेपालबाट हाम्रो भूतपूर्वहरू धेरै हुनुहुन्छ, कसरी चाहिँ भारतमा चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ त्यसको बारेमा म तपाईँहरूलाई जानकारी दिनेवाला छु र के के कारबाही गर्नुपर्छ है। तपाईँहरूले चाहिँ यदि नेपालबाट अब दिल्ली आउनु पर्यो, दिल्लीमा या लखनऊ आउनु पर्यो या बेङ्गलोर जानु पर्यो या इन्डियाको कुनै पनि राम्रो ठाउँमा ट्रिटमेन्ट गर्छु र बिमारीलाई ठिक गर्छु, सर्जरी गर्छु भनेर तपाईँ यदि आउँदै हुनुहुन्छ या आउन खोज्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट छ है त। अब नेपालको हकमा चाहिँ है, नेपालमा एउटा सानो बिमार यानि कि एउटा सानो सर्जरी गर्नु पर्यो भने कति धेरै पैसा लाग्छ तपाईँहरूलाई थाहा छ हैन। त्यही कुरालाई चाहिँ तपाईँको ECHS card मार्फत नेपालमा ट्रिटमेन्ट नगरेर, सर्जरी नगरेर यदि इन्डिया लिएर आउनुभयो भने तपाईँको जिरो कस्टमा है, एक पैसा खर्च बिना तपाईँको सर्जरी हुन्छ है। र यसमा चाहिँ सबभन्दा पहिला के गर्नुपर्छ भने तपाईँको बिमारी के हो है, यो चाहिँ एकदमै तपाईँलाई इम्पोर्टेन्ट थाहा हुनुपर्छ। तपाईँको जो प्यारेन्ट्स होस् या तपाईँ इन्डिभिजुअल हो, तपाईँको बिमारी के हो त्यो थाहा हुनुपर्छ। र तपाईँले जुन हस्पिटलमा इन्डियाको नम्बर वान हस्पिटलहरू छन्, सिभिल हस्पिटलहरू, जुन हस्पिटलमा तपाईँ आउन खोज्दै हुनुहुन्छ त्यो हस्पिटलमा तपाईँको बिमारी या तपाईँको रोगको सर्जरी हुन्छ हुँदैन, ट्रिटमेन्ट हुन्छ कि हुँदैन, त्यो कुरा चाहिँ तपाईँले पहिले बुझ्नुपर्छ है। सर्च गरेर गुगलमा, आजकल गुगलमा दुनियाँ पाइहाल्छ। र यदि छैन भने फेरि तपाईँ त्यो हस्पिटलमा नआउँदा हुन्छ, तपाईँले रेफर गरिदिन्छ। त्यो हस्पिटलमा यदि ट्रिटमेन्ट हुन सक्दैन भने तपाईँलाई सिधै रेफर गरिदिन्छ। तपाईँले BH हैन, बेस हस्पिटल, मिलिट्री हस्पिटल या कमान्ड हस्पिटल, RR हस्पिटलमा लानुपर्ने हुन्छ। त्यहाँ पनि हुन्छ, ट्रिटमेन्ट नहुने होइन है, त्यहाँ पनि हुन्छ। तर म चाहिँ राम्रो तरिकाले चाहिँ एकदमै सिभिलमै ट्रिटमेन्ट गर्छु भन्दाखेरि पनि तपाईँले पाउनुहुन्छ, एकदमै राम्रो ट्रिटमेन्ट हुन्छ। आज म तपाईँलाई एउटा जुन दिल्लीको चाहिँ गुरुग्राममा रहेको जुन मेदान्त हस्पिटल है, मेदान्त हस्पिटल भनेको मोस्ट होइन, एकदम वर्ल्ड क्लासको हस्पिटल हो यो। अल इन्डियामा अहिले एकदमै नम्बर 1 हस्पिटलमा आउँछ है। यदि यो मेदान्त हस्पिटलमा तपाईँ ट्रिटमेन्ट गर्न आउँदै हुनुहुन्छ भने तपाईँको बिमारी के छ है, त्यो हस्पिटलमा तपाईँको बिमारको ट्रिटमेन्ट हुन्छ कि हुँदैन, त्यो चाहिँ पहिला बुझेर आउनुहोला। र यो भिडियो चाहिँ कुन आधारमा म बनाइराखेको छु भने नि साथीहरू, भर्खरै हाम्रो नेपालबाट एकजना हाम्रो भूतपूर्व होइन सुबेदार अनेरी क्याप्टेन होइन यामबहादुर गुरुङ, यामु भ्लग भनेर उहाँको जुन युट्युब च्यानल पनि छ, अफिसियल युट्युब च्यानल, र उहाँ 78 जिआरबाट रिटायर हुनुभएको हो, सरी 78 या कुन हो होइन। तर त्यो साहबले अहिले दिल्लीमा आफ्नो आमाको लागि होइन नि उहाँको घुट्नाको प्रब्लम थियो, घुट्नाको सर्जरी गर्नुपर्ने थियो, ट्रिटमेन्ट गर्नुपर्ने थियो या अपरेसन गर्नुपर्ने थियो, उहाँले दिल्ली लिएर आउनुभएको छ। म उहाँको भिडियोलाई आधार मानेर यो भिडियो बनाइरहेको छु। फेरि यहाँ तपाईँ एक खालको मान्छेहरू छन्, सधैँ यो नकारात्मक मात्र सोचिराख्ने क्या, यसलाई कसरी के भनेर गाली गरौँ भनेर, त्यस्तो होइन। यो चाहिँ एकदमै म स्क्रिनमा पनि देखाइरहेको छु। यदि तपाईँलाई विश्वास लाग्दैन भने यो भिडियो युट्युब च्यानलमा गएर तपाईँले भिडियो खोलेर हेर्न सक्नुहुन्छ। उहाँको आमाको बिमारी घुट्नाको अपरेसन थियो है, र मेदान्त हस्पिटलमा उहाँले अपरेसन गर्नुभएको थियो र उहाँ सिधै दिल्लीको गुरुग्राममा आउनुभयो। गुरुग्राममा छ यो मेदान्त हस्पिटल। यदि तपाईँहरू पनि इन्डियाको कुनै पनि ठाउँबाट या नेपालबाट यदि तपाईँ मेदान्त हस्पिटलमा दिल्लीमा गर्छु भन्दाखेरि सिधै गुरुग्राममा आउन सक्नुहुन्छ। र त्यहाँ आएपछि सबभन्दा तपाईँको पहिलो कारबाही चाहिँ के हुन्छ भने, यदि तपाईँको जो पेसेन्ट छ तपाईँ 70 वर्षभन्दा मुनिको हुनुहुन्छ है, 70 वर्ष उमेर कटेको छैन, त्यहाँदेखि अन्डर 70 इयर्सको हुनुहुन्छ भने तपाईँको फेरि इसिएचएस नजिकैको गुरुग्राममा जुन एउटा इसिएचएस रहेछ त्यहाँ, त्यो इसिएचएसको नाम चाहिँ तपाईँको जो इसिएचएस पोलिक्लिनिक सुहाना रोड भन्ने ठाउँमा छ है, इसिएचएस पोलिक्लिनिक सुहाना रोड भन्ने ठाउँमा छ। त्यहाँ गएर चाहिँ तपाईँले फेरि डक्टरलाई देखाएर डक्टरको रेफर लेटर लिएर चाहिँ तपाईँ मेदान्त हस्पिटलमा आउनुपर्ने र देखाउनु पर्ने रहेछ है, त्यस्तो छ। र यदि तपाईँको बिमारी तपाईँ खुदको उमेर ओभर 70 या 75 वर्ष क्रस भइसक्नुभयो र 70 वर्षदेखि माथि क्रस भइसक्नुभयो या तपाईँको परिवारको उमेर 70 वर्षदेखि माथिको भइसक्यो भने चाहिँ फेरि तपाईँले रेफर लेटर केही जरुरी नपर्ने रहेछ। डाइरेक्ट तपाईँले के हो मेदान्त हस्पिटलमा आएर डक्टरलाई देखाउनु पर्ने रहेछ है, त्यहाँ देखाउनु पर्ने। अनि डक्टरले त्यहाँको तपाईँ अब जस्तै कि इक्जाम्पलको लागि मैले अघि एकजना हाम्रो यामु साहबको मैले आमाको घुट्नाको सर्जरी गर्नुपर्ने थियो। त्यहाँ पनि के हुँदो रहेछ भने तपाईँको मिनिमम दुईटा खुट्टा दुईटा घुँडाको सर्जरी गर्नु सक्दो रहेछ र त्यो पनि एज हेरेर र बिमारीको कन्डिसन हेरेर मात्र है, कति चाहिँ भ्याउन सक्छ। अब बिमारी एकदमै क्रिटिकल छ या नर्मल होइन हेल्दी छैन भने फेरि दुईटा खुट्टाको अपरेसन एकैपल्ट गर्न नसकिने रहेछ, त्यो पनि साहबले भन्नुभएको छ, एकदमै राम्रो कुरा छ। र उहाँको एउटा खुट्टाको अपरेसन गर्नुभएको थियो, एकदमै सक्सेस भयो। यो मैले अघि भने तपाईँले सिधै आउने हो, तपाईँ इसिएचएस एज अनुसार हाम्रो नेपालबाट जो पनि आउँदै हुनुहुन्छ, चाहे दिल्ली जानुहोस् चाहे लखनऊ आउनुहोस् कुनै पनि हस्पिटलमा, या बेङ्गलोर जानुहोस् या त मुम्बई जानुहोस् या कुनै पनि ठाउँमा जानुहोस्, तपाईँले त्यो हस्पिटल नजिकै यदि तपाईँको एज लिमिट 70 वर्षदेखि मुनिको हुनुहुन्छ भने तपाईँको रेफर चाहिन्छ चाहिन्छ। इसिएचएस पोलिक्लिनिकमा गएर चाहिँ डक्टरबाट रेफर कागज बनाएर रेफर गर्न सक्नुहुन्छ। यदि 75देखि माथि या 70देखि माथिको एज काटिसकेको छ भने तपाईँको रेफर पर्दैन, डाइरेक्ट त्यो हस्पिटलमा तपाईँले देखाउन सक्नुहुन्छ है त। यो त थियो। अब मेदान्त हस्पिटल भनेको त एकदमै वर्ल्ड क्लास हस्पिटल हो, सिभिल हस्पिटलमा एकदमै नाम चलेको हस्पिटल हो अहिले इन्डियामा। र सबै एकदमै नेपालमा या त्यो सिएच, बिएच होइन, एमएच, यो आरआर हस्पिटल एकदमै वर्ल्ड क्लास फेसिलिटी त्यहाँ हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ रिक्वायरमेन्ट तपाईँहरूलाई सजेसन दिन चाहन्छु, तपाईँ यदि तपाईँको कोही पनि प्यारेन्ट्स या कुनै कसैको पनि ट्रिटमेन्ट गर्नु छ भने चाहिँ तपाईँको यो इम्प्यानल हस्पिटलहरू अहिले जो भारत सरकारले एक्स सर्भिसम्यानहरूको लागि पनि एकदमै इम्प्यानल गरिदिएको छ हस्पिटलहरू, कुनै पनि हस्पिटलमा तपाईँले आफ्नो बिमारी देखाउन सक्नुहुन्छ। र अघि मैले भने यो एकदमै इम्पोर्टेन्ट छ, एजको हद हुँदो रहेछ, त्यो एज अनुसारले तपाईँले त्यहाँ रेफर गर्न सक्नुहुन्छ। र यदि बिमारी तपाईँको के हो त्यो हस्पिटलमा त्यो तपाईँको बिमारी सम्बन्धी ट्रिटमेन्ट हुन्छ कि हुँदैन त्यो चाहिँ तपाईँले जानकारी लिएर मात्र आउनुपर्ने रहेछ। अनि अर्को कुरा यो अब मेदान्त हस्पिटलमा तपाईँको जो बिमारी लिएर आउनुहुन्छ या तपाईँ खुद त आउनुहुन्छ, अब तपाईँको बिमारी लिएर आउनुहुन्छ भने फेरि बस्ने ठाउँ चाहियो होइन। र कहाँ चाहिँ अब यदि मेदान्त हस्पिटल दिल्लीमै आएर चाहिँ म सर्जरी गर्छु या तपाईँको घुँडाको कुनै पनि बिमारीको म सर्जरी गर्छु या अपरेसन गर्छु भनेर आउनुहुन्छ भने अब बस्ने कहाँ फेरि अब त्यो पनि हेर्नु पर्यो। त्यसको लागि तपाईँहरूले चाहिँ त्यो मेदान्त हस्पिटलकै अपोजिट साइडमा 100-200, 250, 300 मिटरमा त्यहाँ एकदमै गेस्ट रुमहरू रहेछ होइन। त्यो गेस्ट रुममा चाहिँ तपाईँको रुम अनुसारको रेट 800को, 900को, 1000 रुपियाँको, 1100, 1200, त्यस्तै एसी रुमहरूमा बस्न चाहनुहुन्छ भने त्यही प्रकारको एक रातको तपाईँको रेन्ट दिनुपर्ने रहेछ। अनि अर्को कुरा खाना बस्नको लागि, खानाको लागि तपाईँ इन्डिभिजुअल आफै हो, तपाईँले आफै पनि कुक गरेर खान सक्नुहुँदो रहेछ, त्यस्तो छ है त्यहाँको ऊ चाहिँ। यो चाहिँ मैले सबै यो भिडियो बनाएको तपाईँहरूलाई चाहिँ होइन, कतिपयले त हेरिसक्नु भयो होला यो होइन, तपाईँले हेरिसक्नुभयो होला। यदि हेर्नुभएको छैन भने तपाईँहरूको लागि एउटा जानकारीको लागि मैले यो भिडियो बनाएको। र यो भिडियो मैले फेरि पनि भन्दैछु, हाम्रो हनेरी क्याप्टेन यामु भ्लग अफिसियल युट्युब च्यानललाई आधार मानेर मैले चाहिँ यो भिडियो बनाएको छु। तपाईँले अझै पनि डिटेल्ली रूपमा भिडियो हेर्न चाहनुहुन्छ र एक्चुअली पक्का बुझ्न चाहनुहुन्छ भने जो अहिले उहाँ आफ्नो आमाको ट्रिटमेन्टको लागि उहाँ चाहिँ दिल्लीको मेदान्त हस्पिटलमा भर्खरै सर्जरी गरेर बस्नुभएको छ, उहाँको भिडियो हेरेपछि तपाईँ बिल्कुलै क्लियर भइहाल्छ। मैले स्क्रिनसट पनि तपाईँको उहाँको युट्युब च्यानलको मेरो भिडियोमा यता साइडमा राखिरहेको छु, उहाँको नाम खोलेर तपाईँले भिडियो हेर्नुहोला भन्न पनि अनुरोध गर्न चाहन्छु। हस् त अहिलेको लागि यति नै, भिडियो धेरै लामो बनाउन चाहन्न, फेरि अर्को भिडियोमा भेटौँ है त। ओके, तपाईँको दिन शुभ बितोस्। जय गोर्खा, जय नेपाल।